नमस्कार भक्त सज्जनवृन्दहरू, सर्वप्रथम यहाँहरूलाई स्वागत गर्न चाहन्छु। म तपाईहरूकै चिर परिचित साथी बिजुल परियार धर्म ग्रन्थ युट्युब च्यानलमा। भक्त सज्जनवृन्द, आजको यो बसाइमा मैले तपाईहरूमाझ असाध्यै महत्त्वपूर्ण विषयमा जानकारी गराउनको निमित्त उपस्थित भइसकेको छु। त्यसो त यदि तपाईहरू मेरो यो धर्म ग्रन्थ युट्युब च्यानलमा पहिलोचोटि भिजिट गर्दै हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला र नजिक रहेको बेल आइकनलाई प्रेस गरी अल गर्नुहोला, किनभने मैले बनाएका विभिन्न किसिमका भिडियोहरू, नयाँ भिडियोहरू तपाईहरूको युट्युब च्यानलको नोटिफिकेसन बारमा देखाउनेछ र त्यहाँ गएर तपाईँले सो भिडियो हेरेर ज्ञान आर्जन गर्न सक्नुहुनेछ। भक्त सज्जनवृन्द, आजको यो विषयमा रहेको जुन कुरा छन् त्यो तपाईँले यो भिडियोको थम्बनेल र टाइटल देखेर पत्ता लगाइसक्नु भएको छ। पक्कै पनि तपाईँले यो विषयमा विस्तृत रूपमा जान्नको लागि भने तपाईँले क्लास लिनुपर्ने हुन्छ र तपाईँले अहिले हाम्रो अनलाइन क्लास सञ्चालन भइरहेको छ, त्यो क्लास लिएर तपाईँले यो विषयको बारेमा पनि जानकारी महत्त्वपूर्ण छ र यो सम्पूर्ण जानकारी लिन सक्नुहुनेछ। यो एउटा चामलबाट जोखाना हेर्ने विधि हो। यसलाई कसरी हेर्ने त? है, कुनै पनि व्यक्तिको शरीरमा देवी देवताको शक्ति छ अथवा कुनै लाई लगन मध्ये शमशानी क्रिया होस्, कसैले तन्त्र मन्त्र गरेको छ कि, कसैले भूत प्रेत लगाइदिएको छ कि, उपरी हावा लागेको छ कि, डाकिनी साकिनी जिन जिन्नाथ खबिसा मध्ये मुसलमानी तन्त्र क्रिया पो गरिएको छ कि हैन, कसैले कुनै पनि व्यक्ति, बिरामी व्यक्ति अथवा रोगी व्यक्तिको राख लिएर आएर कुनै तान्त्रिक मार्फत चाहिँ उनलाई खुवाइदिएको छ कि, यी सम्पूर्ण विधिहरू पत्ता लगाउनको निमित्त मात्र 21 दाना सग्लो चामलको प्रयोगबाट पत्ता लगाउन सकिन्छ। यसको लागि यसको त्यो दानालाई, जुन चामलको दानालाई अभिमन्त्रित गरेर सिद्ध गर्ने मन्त्र पनि हुन्छ। त्यो मन्त्र तपाईँले क्लास लिनुभयो भने सम्पूर्ण मन्त्र विधिहरू समेत म तपाईँहरूलाई बताउनेछु। त्यसै कारणले यदि तपाईँहरूले यो विद्या सिकेर आफूले पनि केही गर्छु भन्ने तपाईँको मनमा छ भने आजको महत्त्वपूर्ण बसाइमा रहेर तपाईँले यो कुराहरू सिक्न सक्नुहुनेछ। कुनै पनि व्यक्तिको शरीरमा भएका नकारात्मक शक्तिमध्ये कुन शक्ति हो भनेर पहिचान गर्नको निमित्त हामीले यो चामलको जोखाना विधि छ, जुन 21 दाना चामललाई काखीमुनि राखेर पत्ता लगाउन सकिन्छ। तर त्यो चामललाई अभिमन्त्रित गरेर मात्र राख्न सकिन्छ, अन्यथा राख्न सकिँदैन। त्यसै कारणले गर्दाखेरि हामीले केही समय अगाडिदेखि अनलाइन शिक्षा मार्फत जुन यो विज्ञानदेखि प्रविज्ञानको कुराहरूलाई चाहिँ बढी हामीले फोकस गरिरहेका छौँ। संसार वैज्ञानिकरण हुँदै गर्दा, संसारमा विज्ञानको चमत्कार आउँदै गर्दाखेरि यही प्रविज्ञानमा टेकेर बनेको विज्ञान अहिले चमत्कारपूर्ण ढङ्गमा गइरहेको छ भने यो प्रविज्ञान चाहिँ लोप हुँदै गएको कारणबाट हामीले सेमनिजमबाट यी कुराहरूलाई चाहिँ अगाडि बढाउन लागिरहेका छौँ। हुन त धामी झाँक्री तान्त्रिक छुट्टै पाटो हो है, धामी कुलको पनि हुन्छ र झाँक्री विभिन्न किसिमका हुन्छन्। आफ्नो कुलको मात्र बचाउको लागि, कुलको कुल पूजनको लागि एउटा डाङ्ग्रे जसको शरीरमा देवी देवता, कुलको कुल देवी देवताहरू सञ्चालन भएका हुन्छन्, वायु देवी देवताहरू सञ्चालन भएका हुन्छन्, त्यसलाई कुलको धामी भनिन्छ अथवा गाउँघरको भाषामा त्यसलाई डाङ्ग्रे पनि भनिन्छ। भने कुनै व्यक्ति त्यस्तो हुन्छ जो धामी काम पनि गर्ने र झाँक्री काम पनि गर्ने, धामी झाँक्री भनिन्छ। त्यो समयमा चाहिँ उनीहरूले ढ्याङ्ग्रो समेत बजाउने, कुनै पनि लाई लगनलाई चाहिँ लाई लगन भएको व्यक्ति, भूत प्रेत आँतमा चढेको व्यक्तिलाई ढ्याङ्ग्रो बजाएर उनीहरूले बहकाउने काम गरिन्छ, त्यसलाई भनिन्छ धामी झाँक्री। सेमनिजमपट्टि त्यस्तो कुराहरू हुँदैन, जहाँ तान्त्रिक भनिन्छ तान्त्रिकपट्टि ती कुराहरू हुँदैनन्, तान्त्रिक छुट्टै पाटो हुन्छ जसले तन्त्र मन्त्रको मात्र काम गर्छन् कि उनीहरूले खली खेलाउने, आगोमा चाहिँ कुदाउने, बत्ती खाने, यस्तो किसिमको काम चाहिँ तान्त्रिकहरूले गर्दैनन्, जुन सेमनिजममा यी कुराहरू हुँदैनन् है। सेमनिजमले साधना विधिबाट काम गराइन्छ, साधना सिद्धि प्राप्त व्यक्तिबाट त्यसको ज्ञानार्जन गरिन्छ। त्यस कारणले यदि तपाईँहरू साधना सिक्नको मन इच्छा छ, तपाईँलाई तन्त्र मन्त्र यन्त्र जन्त्र होइन चामलबाट जोखाना हेरेर मैले भने जस्तै गरेर तपाईँले सम्पूर्ण विधिहरू पत्ता लगाउन सक्नुहुनेछ भने पनि तपाईँहरूले यो क्लास, अनलाइन क्लास सञ्चालन भइरहेको छ। हाम्रो 9741734137 वाट्सएप नम्बर रहेको छ। यो वाट्सएप नम्बरमा यहाँले सम्पर्क गरेर वाट्सएप गर्न सक्नुहुनेछ, म्यासेज गर्न सक्नुहुनेछ। सो आधारमा म तपाईँहरूलाई क्लासमा जोइन गर्नेछु। तपाईँले सम्पूर्ण विधि विधान्तरको लागि, सम्पूर्ण जानकारीको लागि भने वाट्सएप नम्बरमा सम्पर्क गर्न नछुटाउनुहोला है। वाट्सएप नम्बर 9741734137 रहेको छ। यसमा तपाईँले आफ्नो मनमा लागेको कुराहरू र आफूलाई इच्छा लागेको जुन क्लास लिन इच्छा छ भने त्यो यहाँले उल्लेख गर्नुहोला भन्दै आजको यो बसाइमा यहाँहरूमा झोझेल पार्न चाहन्छु। बिदा दिनुहोस्। हस्त धन्यवाद, नमस्कार।